यो डेटार हो। ऊ फेरि राम्रा कति ठुलो अङ्कल यो
यो बदिलो है च्याङ।
यो काँटा भन्नुबाट
ठुला कोहीका कराउन्न, भैँसावालाका हुन्न।
यो हाम्रा दाइका भटकाट्टाको दाइको सरासमा पुगिसकेको छ हामी अहिले। यहाँ हाम्रा दिदी हुनुहुन्छ, ऊ त्यहाँ जाडा।
यो मेरा सौरासीको ठोड हो, यहाँ भेडा बाँध्दा छन् होइन। मेरो आफ्नै नन्द बहिनी हुने। अब त्यहाँ भिडियोमा हेर्ने होला सबै देखिराखे। यहाँ यो मेरा जेठानको कुकुर
ल यो डेन्जर कुकुर छ, जाडा जस्तै छ,
त्यो परि भैँसावाला जानु
खान्छ बाने छ कि खाला। दाइका सौरासमा यत्रो दहीको ठेकी आएको छ यो हाम्रा लागि। अनि पछि यो हामी मकै रोटी खाइरहेको छौँ यहाँ, मस्त मिठो छ, यहाँ सँगै मुस्कान पनि छ। अब त्यसपछि हामी कुरा गर्छौँ, मैले खाइहाल्यो त्यसपछि कुरा गर्छौँ। यो हाम्रो पुठो के अरे पिठो
हरियाली त हो राम्रो फोटो खिच्दैन हो साँझेरी है, फोटो धेरै खिचिराखे। मालिका यात्राको यो रमाइलो क्षण हो अहिले, बिरुवाका दुःख अहिले मेट्टाइछ।
पिठो मिचिरहेको छ। यो चाहिँ हाँसिरहेको छ। फर्स्ट टाइम यो पदमचालको चटनी खाइरहेका छौँ। भर्खर हामीले हाँसी छोडेर काट्यौँ, यसपछि यो चटनीमा हाल्छौँ अनि पिन्छौँ मजाले। आहा, हामी अहिले ठ्याक्कै यो नौला खर्कमा छौँ, यो नौला वनमा। अनि यहाँ हामीले भात पकाइसकेका छौँ, एक टोप अर्को टोप भात पाक्दैछ अब। अनि यहाँ यस्तो दामी चटनी पाकिरहेको छ यो पदमचालको, यहाँ पिँधि पनि सकेका छौँ हामीले। यो खायो भने मेडिसिनल चिजको रूपमा पनि प्रयोग गर्न सक्छौँ।
ए
यहाँ पेन्टबाट हिँड्ने लागेन एकचोटि पनि। रातहरू एउटा फर्क्यो, एउटा फर्क्यो, सक्छ।
चुकिलो त हुन चान्सै भएन। बसाउनु पर्छ
जनतालाई पाइहालिन्छौँ भने अरू
झन्डै दही चाटन न त्यहाँ खोइ रुममा बसिकन पढ्दाखेरि गएको कोरु त
फर्को दही नै म त खाँदैन त, अगाडि त्यही दही बोक्का लाग्नु त छाडेर
म खाना पकाउँछु है, साथी दिन्छु।
म त खाने दही म नामा लादो होलिनु भयो, दही सुकी जाने भन्ने होलिँदैन।
म दही निभाउनु है खासै।
थोरै भएपछि भयो।
अगाडि त्यही भएर
सामान ल्याउने उनीहरू आउँदो है। हामी सकुशल के अरे यो अब त्रिवेणी पाटनमा पुग्दैछौँ। अहिले हामी यो त्रिवेणीको मैदानमा गइरहेको छौँ। मस्त दामी छ, स्वर्गको टुक्रा जस्तै छ। यता पाटन छ, माथि पनि पाटन, उता पाटन, उता पाटन छ।
Hello, hi, good morning everyone. हामी आज बडीमालिकाको यात्राको चौथो दिनको बिहानको अहिले 5:40 भइसकेको छ। बिहानै बिहानीको सबैलाई नमस्कार। अनि उता यो बडीमालिकाको टाउको बडीमालिका माताको बिहान बिहानै यतैबाट दर्शन गऱ्यौँ हामीले, तपाईँहरूलाई देखायो। अनि उता तीर्थालु भक्तजनहरू जाने क्रम जारी छ, यताबाट जाँदैछन्। अनि हाम्रो आजको बसाइ चाहिँ भनेको यता यो टेन्ट, हाम्रो यो टेन्टमा भयो स्पेसल बसेर अब हामी उठ्ने हो। अब बिहानको नृत्य कर्म गर्ने कार्यक्रम जारी छ, गर्दैछन् साथीहरू। रमाइलो छ, अहिले रमाइलो देखिरहेछ। यदि मौसमले साथ दियो भने हामी पुरा आज जति भ्याइन्छ त्यति घुम्नेछौँ। आजको फेरि बसाइ हाम्रो यसै टेन्टमा हुनेछ, आज पनि यो टेन्टमा नै हुनेछ। अनि भोलि बिहान मात्र हामी मालिकाको त्यो डाँडोमा जानेछौँ। एक दिन फेरि त्यता पनि बास बस्नेछौँ, पर्सि त्यता बास बसेर नि पर्सि हामी त्यताबाट हिँड्नेछौँ। रमाइलो छ, सुन्दर, शान्त, आनन्द छ दृश्य। हेर्नुहोस्, यस्तो दृश्य प्राय नेपालमा कमै होला, बिरलै मात्रामा पाइला। एकदमै रमाइलो छ। हेलो, हाई एभ्रिवान, हामी बिहान बिहान एकदम चिसो छ मालिकाको यो बिनीमा। यो चिसोलाई तातो बनाउनुको लागि हिँड्दैछु हामी। अब एकैछिनपछि हामी यता भेडी बथान छ, भेडाको बथानमा जाँदैछु। हाम्रो टोली चाहिँ आज बडीमालिका यात्रा क्रममा आज चौथो दिन, चारौँ दिनमा हामी भर्खर अहिले टेन्टबाट निस्केर यता घुम्दै फिर्दै आइरहेको छौँ। यो क्यामेराले कैद गर्न सके जतिको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ हामीले आफ्नो आँखाले भ्याएसँग। अनि यो क्यामेराले जति कैद गर्न सकिन्छ क्यामेरामा त्यति नै तपाईँहरूलाई देखाइराखेका छौँ। हामी एकदमै रमाइलो फिलिङ भइरहेछ, आनन्द फिलिङ भइरहेछ। दुःख पीडा थकाइ भोक सबै हराएको छ यता आएर, एकदमै आनन्द भएको छ। हामी अहिले बिहान बिहानै आइराखेको छौँ। अब एकैछिनमा हामी यता पुग्यौँ भेडाको बथानमा। देख्न सक्नुहुन्छ यता भेडाको बथान छ। यस्तै रमाइला दृश्यहरू देखाउनेछौँ हामी तपाईँहरूलाई। फाइनल्ली साथीहरू हामी भेडाको बथानमा पुग्यौँ। देख्न सक्नुहुन्छ यता भोटेको ठुलो जाडीहरू छ, उता गयो भेडासँग चल्यो भने चाहिँ खान आउँछ, त्यसैले हामी माथि जान सकेका छैनौँ। देख्न सक्नुहुन्छ यता क्या रमाइलो छ मालिका। हेर्नुहोस् मालिकाको यो चाहिँ बिनी हो। अनि केही छिनपछि हामी यता ऊ त्यो देखिएको टाउका छ नि बडी मालिकाको मन्दिर त्यतै छ, त्यतै जानेछौँ हामी। भोलि जानेछौँ सायद, आजको बास हाम्रो यतै हुन्छ, फेरि पनि एउटा बास बसिसकेर फेरि पनि यतै बस्नेछौँ। ट्वाइकको साथीहरू यो त्रिवेणी हो। अनि त्यसमा तीर्थालु भक्तहरू मूर्ति धस्याउने कार्यक्रम अनि पूजापाठ गर्ने कार्यक्रम जारी छ। यतादेखि यसको छेउै छेउ माथि यता यतासँग यो मूर्ति पूजा गर्ने काम, मैया धस्याउने कार्यक्रम भइराखेको छ। पितृहरूलाई पूजा गर्ने कार्यक्रम एकदम पवित्र तीर्थस्थल हो, एकदम चोक हो, सबैभन्दा पवित्र तीर्थस्थल। अनि यता यो पोखरी, यतातिरको यो वल्लो भाग चाहिँ कालीकोट, उतातिर बाजुरा एरिया थुप्रै छ। एरिया सरहरू चिसो साह्रै छ, चिसोले गर्दाखेरि समस्या भइरहेछ, अलिकति बोल्न त्यो गर्न गाह्रो छ। यस्तै पुरै आइसभन्दा पनि धेरै चिसो छ पानी यो।
मालिका की माता, हे मालिका की माता, मालिका की माता, बर्दिया तीर्थालु कन। हे मालिका की माता, मालिका की माता, बर्दिया तीर्थालु कन। कोही फुलेका सेता सेता, कोही फुलेका राता, हे कोही फुलेका राता, कोही फुलेका राता, कोही फुलेका सेता सेता। हे कोही फुलेका राता, कोही फुलेका राता, कोही फुलेका सेता सेता। तुमे भाग्य तुमे कर्म, तुमे कर्मदाता, तुमे जीवनदाता। हे तुमे जीवनदाता, तुमे जीवनदाता, तुमे भाग्य तुमे कर्म। हे तुमे जीवनदाता, तुमे जीवनदाता, तुमे भाग्य तुमे कर्म।
क्यामेरा घुमाएको क्या यस्तो।
पाटमेका छौँ, नास्ता खाएका छौँ। हे नास्ता खाएका छौँ, नास्ता खाएका छौँ, पाटनभरि घुमेका छौँ। हे नास्ता खाएका छौँ, नास्ता खाएका छौँ, पाटनभरि घुमेका छौँ। 82 सालका पुनि यहाँ आएका छौँ। यहाँ आएका छौँ, यहाँ आएका छौँ, 82 सालका पुनि। हे यहाँ आएका छौँ, यहाँ आएका छौँ, 82 सालका पुनि।
मालिका यात्राको क्रममा आज हामी चौथो दिनमा यो जिउलो घुम्नलाई आएका छौँ। जिउलो हेर्नको लागि यो देख्न सक्नुहुन्छ पुरा धान रोपे जस्तै छ यता। केही गडा साएर छोडेको, पुरा रेडी गरेर केही रोपिसकेको छ। अनि यहाँ सबैभन्दा भाग्यमानी जसले धानको बाला पाउँछ त्यो मान्छे सबैभन्दा भाग्यमानी हुन्छ भन्ने विश्वास छ। पाउनु पनि पाउँछ जो भाग्यमानी छ त्यसले। पोहोर सालमा दुईवटा धानका बाला पाएका हुन् भन्ने सुनेको छौँ हामीले। अनि यहाँ कागबल्ल सैँटाल्ना हली परालका सैला अझ झन्भन्दा झन् गहिरा हैजान् मेरा पिरतीका गहिरा भनेर भन्थे कि यहाँ काग बल्ल सैँटाल्ना हली परालका सैला भएको भन्ने यो विश्वास छ। पहिले चाहिँ भगवानको पालामा चाहिँ यो धान रोपेको देख्न सक्नुहुन्छ। केही फले जस्तो छ अनि केही बिउ फालेका मुठाहरू छन् यता, यो देख्न सक्नुहुन्छ। अनि यता यो केही साएर छोडेको, केही आधा रोपेर छोडेको छ। अनि उता ठुल्ठुला गडा छन्, यो साएर छोडेको गडा छन्। हाम्रो टिम चौथो दिनमा यहाँ पुगेको छ। चौथो दिन भयो आज हामी बडिमालिका यात्रामा आएको। यो यस्तो दृश्य देख्न सक्नुहुन्छ। अनि जसले यहाँ खेतीको वर माग्न आए तिनले चाहिँ यता यो धान छडेर आएका छन्। जसले खेतीको वर माग्न आए त्यो मान्छे चाहिँ यहाँ धान छडेर गएका छन्। यो साएर छोडेको आधा रोपेको अनि त्यत्तिकै छोडेको यस्तो छ, यो देख्न सक्नुहुन्छ। हाम्रो टिम अगाडि अगाडि अनुगमन गर्दैछ रमाइलोसँग। यस्तो छ, थुप्रै छ, ठुलो छ जमिन। अहिले हुस्सुले छाडेको छैन, हुस्सुले छाड्ने बित्तिकै हामी फेरि पनि गर्नेछौँ।
छिट भयो बुनेर कपडा भयो।
छिटेर छिट भयो, छिटेर छिट भयो, बुनेर कपडा भयो।
छिटेर छिट भयो, छिटेर छिट भयो, बुनेर कपडा भयो।
छिटेर छिट भयो, छिटेर छिट भयो, बुनेर कपडा भयो।
मालिका भेट भयो, मालिका भेट भयो, असमदेखि कैलालीको।
कैलालीको।
मालिका भेट भयो, मालिका भेट भयो, असमदेखि कैलालीको।
मैना कसा कसा, मैना कसा कसा, साल कसा समय कसा।
मैना कसा कसा, मैना कसा कसा, साल कसा समय कसा।
मालिका की माता,
माता सबै जनको रक्षा गरे।
मालिका की माता, मालिका की माता, सबजनाको रक्षा गरे।
कोटगर कालिका, कोटगर कालिका, बानी गरी व्रता देवी।
कोटगर कालिका, कोटगर कालिका, बानी गरी व्रता देवी।
कोटगर कालिका, कोटगर कालिका, बानी गरी व्रता देवी।
भक्तजनको कल्याण गरे लौ माता। कालिका, बानी गरी व्रता देवी।
लौ माता मालिका, लौ माता मालिका, भक्तजनको रक्षा गरे।
लौ माता मालिका, लौ माता मालिका, भक्तजनको रक्षा गरे।
लौ माता मालिका, लौ माता मालिका, भक्तजनको रक्षा गरे।
लौ माता मालिका।
यो ठाउँ भनेको भेडाबाट ढुङ्गा भएको, ढुङ्गामा परिणत भएको भन्ने जनविश्वास छ। अनि यो ठाउँमा आइसकेपछि सबै मानिसले यो यस्तो बनाउँदाखेरि सबैको प्रेम जोडी सफल हुने भन्ने विश्वास छ, एउटा जनविश्वास छ। एकदमै सबै आफ्नो ठाउँमा रमाइलो गरिरहेछन्, रमाउँदैछन्। यस्तो ठाउँ छ। हामी निरन्तर यात्राकै क्रममा छौँ बडीमालिकाको। हामी त्रिवेणीबाट यताबाट हिँडेको अहिले अब करिब करिब आधी भाग हिँड्यौँ। बडीमालिकाको बेस क्याम्पको आधा भाग हिँड्यौँ हामी, फेरि आधा भाग हिँड्नुपर्छ। यताबाट सुन्दर दृश्यहरू देखिरहेका छौँ। थकाइ लागेको छ, के गर्ने। अलि मान्छेहरूको घैँचा घैँच भिड छ हेर्नुहोस्। यताबाट सुन्दर हिमालहरू पनि देखिन्छन्। अहिले हिमालहरूलाई ठपक्कै कुहिरोले ढाकेको छ। अनि अझै जानुपर्नेछ हामीले, यताबाट यो टाउकोमा जानुपर्नेछ। यो बडीमालिकाको मन्दिर हो। त्यता पनि मान्छेको ठेलाम ठेलाम भइसकेको छ भरिम भराउ। यताबाट सुन्दर दृश्य सबै ठाउँ देखिएछ। हेर्नुहोस्, यता फोटो खिचाउनेहरूको, भिडियो बनाउनेहरूको पनि भिड छ डाँडाकाँडा जताततै। यसलाई विकास गर्न सक्यो भने धेरै राम्रो हुन्थ्यो। यो सबैभन्दा एउटा सबै मानिसहरूलाई चकित पार्ने कुरा के छ भन्दाखेरि पानीको लागि रुख चाहिन्छ भन्छन्, तर यता बडीमालिकामा प्रत्येक ठाउँमा पानीका मुहानहरू छन्। हेर्नुहोस्, यता पनि पानी छ अनि उतातिर जताततै पानी छ, यता कतै पनि रुखहरू छैन। माथि हेर्नुहोस्, यता पनि पानीका मुहान ठुल्ठुला यस्तो पाटनहरूबाट पानीका मुहानहरू आएका छन्, जमिनबाट तलबाट माथि आएका छन्। यो बडीमालिका मन्दिर करिब 4200 समुद्र सतहदेखि 4200 मिटर उचाइमा छ। अब हामी लगभग त्यतै पुग्छौँ। लगभग हामीले 4000 क्रस गरे जस्तो लाग्छ हामीलाई। केही क्षणपछि हामी 4200मै पुग्छौँ, केही घन्टापछि। हेर्नुहोस्,
सबैलाई नमस्कार। हामी अहिले बडीमालिकाको बेस क्याम्पमा छौँ। यो वर्ष मालिका जानेको घुइँचो एकदम धेरै छ। यता माथि लाइन यस्तो छ, यता पनि यस्तो घुइँचो छ, यता पनि यस्तो घुइँचो छ। के भन्न चाहनुहुन्छ?
बडीमालिका यात्राको पाँचौँ दिन हाम्रो। अहिले बडीमालिकाको हामी लगभग बासुधारा पुग्दैछौँ एकछिनपछि। अहिले भोक लागेर थकाइ लागेर हामी यसमै छौँ, बाँकी पछि हेरौँला। अहिले भोक लागेर बोल्ने अवस्थामा छैन।
हस्। बडीमालिका माईको मन्दिरको एरियामा हामी आज टेन्ट बनाइरहेका छौँ। टेक्नोलोजी प्रयोग गरेर।